आजको श्रृङ्खला हामीले यहाँहरूलाई विशेष खालको श्रृङ्खला प्रस्तुत गर्न गइरहेका छौँ। वास्तवमै यहाँहरू आज टेलिभिजन हेरेर हाम्रो धर्म, हाम्रो संस्कृतिलाई माया गर्ने व्यक्तिहरू अत्यन्तै गदगद हुनुहुनेछ। हामी पनि आज इटहरीको एउटा राष्ट्रिय ज्योतिष सम्मेलनमा सहभागी हुँदै गर्दाखेरि हामी एकजना विद्वान, अत्यन्तै सज्जन, जुन दलित समुदायबाट एउटा पण्डितको उपाधि प्राप्त गर्नुभएको छ, आफ्नो धर्म संस्कृति जोगाउनको लागि, आफ्नो सनातन संस्कृतिलाई बचाउनको लागि विगत 40 वर्ष अगाडिदेखि नै लागिरहनु भएको छ। त्यस्ता सज्जन व्यक्तित्व हुनुहुन्छ हाम्रो सामु, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ मानबहादुर रसाइलीजी, उहाँ मोरङबाट पाल्नु, मानप्रसाद रसाइलीजी उहाँ मोरङबाट पाल्नु भएको छ।
प्रसाद मान।
यसैमेसोमा आज हामी उहाँसँग कुराकानी गर्ने एउटा मौका मिलाइरहेका छौँ। उहाँको छोटोमा परिचय,
2006 सालमा म सोलु जिल्ला तिङला गाउँ पञ्चायत वार्ड नम्बर 5 मा मेरो जन्म भयो।
हजुरको पिता माताको नाम,
मेरा पिताको नाम पूर्णबहादुर रसाइली, माता पम्फादेवी रसाइली। मेरा पिताजीको 20 सालमा स्वर्गीय हुनुभयो, माता 30 सालमा स्वर्गीय हुनुभयो र म 32 सालसम्म सोलु जिल्लामै बसेर म गरी खाइराखेको थिएँ। 32 सालदेखि म आएर मोरङ जिल्लामा बसेको। अहिले 72 सालको समय हुँदैछ। मैले पढन पाठन चाहिँ 20 वर्षको उमेरदेखि गरेर आएको हुँ।
हजुरले यो जुन कर्मकाण्ड पण्डित पेसामा लाग्नको लागि संस्कृत पक्कै पनि अध्ययन गर्नुभयो, यो संस्कृत अथवा जति पढ्नुभयो त्यो पढ्ने यो एउटा सौभाग्य यहाँलाई कहाँबाट प्राप्त भयो?
अलिअलि यो चाहिँ मेरो उहीँ ज्योतिष वैदिक सनातन कर्मकाण्डमै गुरुहरूले नै अलिअलि सिकाउनु भयो।
यहाँलाई सुरुवात गराउने प्रेरणा दिने गुरुको नाम,
गुरुको नाम के को नाम हाम्रो गुरु दाहाल, नेत्र प्रसाद दाहाल, पथरी 9मा हुनुहुन्छ। अझै पनि हाम्रो उहाँ साथै उहाँलाई आज यहाँबाट किन पत्र पुगेन कि के भयो, यहाँ उपस्थित उहाँको भएन।
उहाँले तपाईँलाई पढाउन सुरुवात गर्नुभयो,
हजुर, उहाँहरूले नै हामीलाई अझै पनि सुझाव सल्लाहहरू दिइरहनुहुन्छ। अझै पनि कोही हामीलाई कोही आपतकालीन परेका खण्डमा यो के हो गुरुजी भन्दा हामीसँग उहाँले राम्रो सल्लाह सुसल्लाहहरू दिनुहुन्छ र जस्तै कठिनाइमा पनि हामी एक नै छौँ।
उहाँबाट नै हजुरले सुरुवात गर्नुभयो र अहिले चाहिँ यहाँले जुन अघि संस्थाको नाम भन्नुभयो दलित पुरोहित समाज छ, दलित पुरोहित समाजको तर्फबाट पनि यहाँहरूले पढ्ने, सबैलाई जुटाउने, प्रशिक्षण गर्ने कार्यक्रम पनि गरिरहनु भएको छ।
हजुर, हजुर, गर्ने कार्यक्रमले गराउनु हो र सबैजना हामी एक छौँ र अहिले गरिरहेका छौँ। अनि हाम्रा भनौँ मेरा अब छोरा भनौँ नातिहरू भनौँ हाम्रा सम्बन्ध अनुसार ज्वाइँ चेलाहरू भाना भान्जाहरू पनि सबै लागिपरी हुनुभएको छ र सबैजना हामी यहाँ कमसेकम 45-46 जनाको हाम्रो सङ्गठन छ झापा र।
यहाँले अन्तिममा टिभी हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूलाई तपाईँको आफ्नो समुदायबाट, तपाईँको आफ्नो संस्थाबाट केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद। हाम्रो पुर्खौँदेखि गलेर बिलेर गएको हाम्रो सब परिवारलाई हाम्रो गाउँ कति राम्रो हेरिरहँ जस्तो, हाम्रो गाउँ जति राम्रो होला अरू कसको। जिजुबाजेहरू यहीँ जन्मी ठुला भए, खाई खेली नाम कमाई परलोक गए। हाम्रो यही संस्कृति र यही विद्या यही भण्डारबाट अलिकति लिएर हाम्रा पुर्खाहरू माथि जानुभइरहेछ। त्यही पुर्खाको आशीर्वादले हामी अहिलेसम्म यहाँ केही गरेर खाइरहेका छौँ र हाम्रो पितृकर्म र देवकर्मलाई कहिल्यै पनि त्याग्नु हुँदैन भन्ने मलाई आशा लाग्छ। र हाम्रा सन्तानहरू सबै अब शिक्षित भएर हामी जाउँ जाने म यही प्रेरणा सबै मेरा वर्ग बन्धुहरूलाई र मेरा जातित्वलाई दिन चाहन्छु। अघि सत्ययुगमा एक वेद थियो, थिएन केही पनि, अहिले चार वेद बनाइदिनु भयो होला सजिलो भने एउटा यजुर्वेद त हाम्रो पनि रहेछ। हाम्रो समुदायहरू दलित वर्ग, हामी दलित वर्ग थिएनौँ, दलित भन्दै हामी वेदका अधिकारका मान्छे थियौँ। तर के गर्ने, अब त्यसमा सही गरिदिइहाल्नु हो, गरेपछि हामीले पनि त्यसमा हो नै भनेर मान्नुपर्ने बाध्यता हामी।
अब मैले अघि अन्तिम प्रश्न भन्दै गर्दा यो हजुरहरूको समुदायमा बढी धर्म परिवर्तनको बढी समस्या देखिएको छ, दिनानुदिन धर्म परिवर्तन भइरहेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ?
त्यसलाई सोध्दछु। अलिकति धेरै कुराको हामीलाई आवश्यकहरू छौँ।
हजुर,
कतिपय हाम्रो पुर्खादेखि गरेर आएको विधिपूर्वकले एउटा अन्त्येष्टि कर्मलाई पनि 13 दिन पर्खिनुपर्ने हुन्छ। विधानदेखि भन्दिनदेखि परतिर हामीले गर्न मिल्दैन। त्यसलाई थाम्न नसकेर पनि, एक गराउने मान्छे नभएर पनि, एक गरिदिने नभएर पनि धेरैका किसिमले ती जाँदैछन्। तर ती गएर पनि कतिपय फर्केर आइसके। दुई चारजनालाई मैले उनीहरूलाई यसै विषयमा लिएर उनीहरूलाई गराइदिइसकेँ, आए पनि। अब यस्ता मान्छेहरूलाई यी मान्छेहरूले अब हामी त्यहाँ जाँदैनौँ, त्यहाँ त केही पनि रहेनछ, यो व्यर्थै हामी झुकेछौँ र भुलेछौँ र त्यहाँ गएर हामीले भ्रष्ट पार्यौँ भन्ने पनि एक दुईजना मान्छेहरू निस्किसके मेरा छेउमा।
हजुर, यहाँले त्यसलाई रोक्ने र गएकालाई फर्काउने काम पनि गर्नुभएको छ।
हजुर हजुर, त्यो पनि गरेको छु।
अब अन्तिममा फेरि पनि मैले यहाँलाई जाँदा जाँदै हामी कार्यक्रमबाट बिदा हुँदै गर्दा यहाँलाई मनपर्ने कुनै वेदको अथवा रुद्रीको अथवा कुनै पनि धार्मिक ग्रन्थको एउटा श्लोक भनेर बिदाई गर्न चाहन्छु।
वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभ विघ्न कुरु मे सर्वदेव कार्य सिद्धार्थ। हाम्रो कार्य सबै यहाँबाट सिद्धान्त हो।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मानबहादुर रसाइली विश्वकर्माजी। उहाँ इटहरीको राष्ट्रिय ज्योतिष सम्मेलनमा सहभागी हुनुभएको छ र यहाँको अहिलेको हालको कार्यक्षेत्र हजुरको जिल्ला
जिल्ला मेरो मोरङ हो।
मोरङ जिल्लाबाट अहिले आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि आज हामीलाई एउटा अत्यन्तै राम्रो, अत्यन्तै उत्साहित बनाउने खालको र हाम्रो आदरणीय टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई अत्यन्तै एउटा रोचक जानकारी उहाँले गराउनु भयो, आफ्नो यथार्थ अनुभव बताउनु भयो। फेरि यस्तै मौका, यस्तै समय मिलेछ भने हामी अर्को बसाइ उहाँसँग गर्नेछौँ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।